Under the boughs where the shadows play, the wind hums songs at the break of day.
Guys good morning है। हामी अहिले पाल्पाको तानसेन बस पार्क नजिकै छौँ होइन। अब हामी जाँदैछौँ। ल हाम्रो राइड सुरु भयो गाइस। तानसेनदेखि खासमा करिडोरतिरबाट जान खोजेको, कालीगण्डकी करिडोर होइन, तर चिसो छ जस्तो लाग्यो, तर खासै त्यति गएको पनि छैन होइन। त्यही भएर हामी बुटोल सिद्धबाबा हुँदै होइन काठमाडौँको लागि हिँड्यो है त गाइस। ल यतातिरबाट खास जान त गएको छैन म होइन, पहिला एकचोटि गाडीमा गएको, अब पहिला 20 वर्ष पहिला गएको नि त, खासै थाहा पनि छैन। त्यही भएर आज चाहिँ बुटोल हुँदै काठमाडौँको लागि हिँड्यो हो गाइज। यो बाटो चाहिँ होइन, म त यो तानसेनसम्म मात्रै आउँछ होला भन्ने लागिरहेको थियो, इन अप पोइन्ट होला जस्तो लागिरहेको थियो, तर यो बाटो चाहिँ होइन गुल्मीको तमघास अनि अर्घाखाँचीतिर पनि पुग्दो रहेछ है गाइस। बाटो चाहिँ ठुलो च्याक्लो छ कि हाइवे, अब उता टाढा टाढासम्म जाने भयो बाटो भनेपछि त त्यसै पनि हाइवे नै भइहाल्ने भयो होइन। म त सानो होला भन्ने सोचिराखेको, अब आएपछि थाहा हुन्छ नि सबै कुरा। तानसेन बातुङ 2 किलोमिटर। ल पाल्पाको तानसेन बजार चाहिँ यस्तो छ है त, यहाँ तलबाट यस्तो देखिन्छ है माथि। यो डाँडादेखि यो साइडतिर पऱ्यो भनेपछि यो डाँडादेखि उता अर्को साइडतिर पनि छ है फेरि। यो चाहिँ तानसेन पाल्पा, अब हाम्रो लेफ्ट साइडबाट गयो भने पोखरातिर है, यहाँबाट यता गयो पोखरा हिँड्छ भनेपछि हामी यहाँबाट चाहिँ बुटोल है। चोक छ मेन चोक, चोकबाट चाहिँ ठ्याक्क ल 61 किलोमिटर है देखिरहेछ, 61 किलोमिटर सायद पोखरा होला। यस्तो दामी छ है त। सावधान 25 किलोमिटर। ल अब यहाँबाट सिधै तल तिनौ नदीसम्म चाहिँ मजाले ओह्रालो छ होइन गाइस। ल यस्तो दामी छ क्या बाटो, फेरि पुरा हाइवे भन्दा नि फुल हाइवे नै रहेछ नि त बाटो त। अब यो बाटो त खासै हिँड्ने थिएन भन्दा नि आइएको थिएन। यस्तो देखिन्छ यहाँबाट तानसेन पाल्पा पोखरा अर्घाखाँची अनि बुटोल 32 किलोमिटर है यहाँबाट। यति च्याक्लो रोड छ नि, अब के भन्नु, अब दामी रहेछ क्या यता ठाउँ चाहिँ यस्तो छ। ल लुम्बिनी मेडिकल कलेज 2026 सालमा स्थापना भएको। ल गाइस मामाहरूको इन्ट्री है यहाँ, मामाहरूको entry, checking, yes no checking. दामी दाम प्रवास भन्ने ठाउँ है, तानसेन साथ प्रवास पाल्पा। यो तानसेन भनेको मेन एक ठाउँमा चाहिँ सिटी छ होइन, तर त्योभन्दा नि सहायक सिटीहरू त टन्नै यार, यति ठुलो एरियामा फैलिएको छ नि अब बाटो, सब बजारै जस्तो क्या, बजारै जस्तो होइन बजारै नै हो। यस्तो दामी छ त। अनि बटौली 25 किलोमिटर है गाइस। हामी जोर पिपलभन्दा अझ तल छौँ थोरै, डुम्रे भन्दो रहेछ है यसलाई, डुम्रे पाल्पा, पाल्पाली पाल्पाली डुम्रे पाल्पाले डुम्रे पाल्पाको बजार। हामी तिनौ नदीलाई अझ टच गरिसकेका छैनौँ भनेपछि अब तिनौ नदी लगभग लगभग भेटिन लागिसक्यो है गाइस। ल गाइस यो चाहिँ तिनौ नदी रहेछ है, यहाँबाट आउनु पर्दो रहेछ, तल्लो डुम्रेबाट भेटिने रहेछ। तल्लो डुम्रेको बजार यस्तो छ है गाइस, तल्लो डुम्रे। फाइनल्ली हामीले टच गरिसक्यो तिनौ नदीलाई। सुनौली 50, बटौली 25 किलोमिटर। को कोलाई थाहा छ गाइस बटौली भनेर? बुटोल भन्ने नाम चाहिँ अहिले थाहा छ होइन, अहिलेको जेनेरेसनलाई बटौली भन्ने चाहिँ जो कोहीलाई थाहा छैन कि, थाहा नहुनेलाई मैले नयाँ जेनेरेसनलाई होइन, जेनजी पुस्तालाई मैले बटौली भनेर चिनाइदिएको छ है। डुम्रे खोला पुल। ल तानसेन भ्रमण गर्नुभएकोमा धन्यवाद रे। तिनौ गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ। सायद हामी बुटोल प्रवेश गरेको कि क्या हो कि के हो कुरो। ल पाल्पै रहेछ यार, नगरपालिका मात्रै भएर रहेछ होइन गाइस, तर यो पनि पाल्पा नै रहेछ। तल चाहिँ तिनौ है, सुकेछ बिचरा, केही छैन, सानो पानी छ तिनौमा। तिनौ पनि उसकोबाट होइन क्या, यो हिमालबाट आउने पानी होइन नि त, खोला होइन नि त तिनौ, त्यही भएर। बुटोल 18 किलोमिटर। ओहो गाइस, बाटो हेर्नु नि बाटो, यो अक्करे भिरमा बाटो चाहिँ सही बनाएको। फेरि तिनौ नदी नि लास्टै गहिरिएर बगिरहेको छ यार, झन्डै 200 मिटरभन्दा तल छ यार यो तिनौ नदी यहाँ। सावधान, पहिलो ग्रस्त क्षेत्र अरे। ल यस्तो छ है यतातिर, यो पाल्पा एरियातिर तलको तिनौ नदी हो होइन, यस्तो छ तल, लास्ट तल गएर बगिरहेछ। यो जोरदार है पाल्पा, यस्तो छ है। पाल्पा आउने, बुटोलबाट पाल्पा आउने बाटो पनि लास्टै भिरै भिर रहेछ यार, धेरै म त नजिकै होला भन्ने सोचिरहेको थिएँ। ल यस्तो भिर छ ल, ओहो सही हो यार, भिरै भिरको बाटो। भूतखोला पुल रे गाइज यो। ओहो यहाँबाट माथितिर के जाने, आबुई डर लाग्यो त हौ, भूतै खोला रहेछ यार। सही हो सही हो, यो बाटो हिँड्ने मान्छेलाई थाहा छ होइन, नहिँड्ने मान्छेलाई चाहिँ थाहा हुँदैन नि त। यस्ता यस्तै बिच बिचमा चुस्सा चुस्सा हाल्ने भनेपछि नयाँ आउने मान्छेहरूलाई यो बाटो राइड गर्दाखेरि चाहिँ सजिलो हुन्छ क्या। ल यस्तो भनेर है, सुरुङ मार्ग चाहिँ ऊ यहाँबाट रहेछ है। यति 1 किलोमिटर नि के सुरुङ मार्ग बनाएको त यार, बनाउनु अलि परैसम्म यो भिर कटाएर बनाउनु पर्छ नि यार, पैसा वाइजात यार। ल यस्तो छ है गाइस सुरुङ मार्ग चाहिँ सिद्ध बाबाको, यहाँ डाइभर्सन हान्न लगाएको क्या। ल यो चाहिँ सुरुङ मार्ग है। ल यस्तो चाहिँ सुरुङ मार्ग है, विशाल छ यार सुरुङ मार्ग। यत्रो खर्च गर्नु गर्नु यार, यो भिर कटाएर बनाउनु पर्ने नि यार अझ यसलाई। यसको चाहिँ अझ उतातिर ठ्याक्कै सिद्ध बाबा मन्दिरबाट इन्ट्री गरेर यहाँबाट एक्जिट हुने हो कि गाइस। यहाँ झर्ना बर्खामा चाहिँ यहाँ यत्रो ठुलो हुन्छ झर्ना होइन, अहिले चाहिँ सानो छ यहाँ। ल हामी लगभग सिद्ध बाबामा आइयो है, त्यहाँ अगाडिपट्टि सिद्ध बाबा मन्दिर। यति पहाड छ यार। ओ यो टर्नेल बनाएको चाहिँ वाइयातै जस्तो लाग्यो यार मलाई यार। यति छोटो टर्नेल बनाएर के गरेर कि भिर कटाएर बनाउनु पर्छ। यो चाहिँ यो रेस्क्यु टर्नेल होइन, दुईवटा रहेछ रेस्क्यु टर्नेलको प्यानल साइड साइडबाट। ल हामी सिद्ध बाबा आइयो है त, सिद्ध बाबा आइयो, सिद्ध बाबा। ल मेन टर्नेल चाहिँ यो है, यस्तो हेमैको हेमै के। ल गाइस यो चाहिँ तिनौ नदी हो है। ल यस्तो छ यो तिनौ नदी भनेपछि म सर्लक्क देखाइदिन्छु है त। ल तिनौ नदीको यस्तो भिड छ क्या यहाँ, बर्खामा चाहिँ यहाँ यस्तो ठुलो पानीको उसको छहराहरू आउँछन् है। अनि यो चाहिँ टर्नेल भयो है, यहाँबाट निस्केर यहाँबाट छिरेर उता 150 मिटर उता मात्रै छ यसको एक्जिट पोइन्ट है। ल सिद्ध बाबा है। ल गाइस हामी सिद्ध बाबाको दर्शन गरेर बाहिर निस्किसक्यौँ है। दामी दामी गेट रहेछ है। सीमा क्षेत्र समाप्त, तिनौ गाउँपालिका जिल्ला प्रहरी कार्यालय रूपन्देही सीमा प्रारम्भ। ल हामीले पाल्पालाई बाई बाई गरिसक्यौँ है गाइस। पाल्पालाई बाई बाई गरेर हामी बटौलीतिर लाग्यौँ है, रूपन्देही। अफिसियली रूपमा हामी रूपन्देहीमा इन्ट्री गरिसकेका छौँ है त। बटौल पनि बुटौल पनि रूपन्देहीमा पर्छ है। बटौली बुटौल। ल हामी बुटौलको मेन चोकमा आइयो होइन। यसबाट चाहिँ हामीले पूर्व पश्चिम राजमार्ग छोइयो है त फाइनल्ली। ल अब हाम्रो यहाँबाट राइट लाग्यो भनेपछि यता गयो भनेपछि पूर्व पश्चिम राजमार्ग है हुँदै पूर्व पश्चिम राजमार्गले कहाँ कहाँ पुऱ्याउँछ पुऱ्याउँछ होइन। हामी भने अगाडि गइयो। ल बुटोल पाल्पा रोडमा छौँ है हामी। भनेपछि त्यहाँबाट क्रस गरेर हामी आइयो।
पश्चिम राजमार्ग मिलन चोक, यसलाई चाहिँ के शालिग चोक पनि लखन थापा मगर चोक पनि लेख्दो रहेछ होइन। अब हाम्रो यहाँबाट सिधै गयो भनेपछि भैरवा गइन्छ होइन। भनेपछि हामी यहाँबाट चाहिँ लेफ्ट लाग्यो है, काठमाडौँको लागि लेफ्ट। यतातिरबाट त बाटो आमा सललललल बग्छ यार। अहिले त दुईतर्फी नै पिच गरे होइन। अनि बाटो त एकदम दामी बनाएको नि अहिले त। पहिला धुलो उडेर चिम्नी चिम्नी जस्तो थियो, यस घाम पनि लागिरहेछन् आज मजाले है। लगायत यो चाहिँ सुनौल है, सुनौली भनेको चाहिँ उता बोर्डरमा पर्छ होइन, नेपाल र इन्डियाको बोर्डरमा। भनेपछि यो चाहिँ सुनौल बजार है, भरतपुरदेखि बुटवलसम्म जाने बाटोमा पर्ने सुनौल बजार। सहकारी चोक नवलपरासी पर्दो रहेछ है यो सुनौल। सुनौल चाहिँ नवलपरासीमा है, रूपन्देही माथि नै छोडेर हामी नवलपरासीमा आइसक्यो है। एकदम धुप बाले जस्तो क्या, यो आगो बाले जस्तो हुँदो रहेछ क्या। वाउ, ल एनएस पनि पुरा पड्काइरहेछ यार, खतरा खतरा। नवलपरासीतिर यस्तो छ है, एकदम तोरीको महँगा बास्ना आइरहेछ। यतातिर त बहुत फाँट छ नि त, बहुत फाँट छ, तराईको अन्त अन्न भण्डार अनि। गाइस हामी बर्दाघाटबाट अब उकालो लाग्यो है दाउन्नेको। दाउन्नेमा यस्तो दामी बनाएको छ नि पुल, अब ढलान गरेर। अब यो बाटो चाहिँ एटलिस्ट सितिमिति चाहिँ भत्किन्न, दामी तरिकाले बनाएको कि बनाउन नि बाटो त एकदम मजबुती तरिकाले है। हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ। आच ल हेर्नु कस्तो दामी तरिकाले बनाएको बाटो। मेन दाउन्नेको बजार भनेको यो है टपमा दाउन्ने विनय त्रिवेणी 2 दाउन्ने बजार रे, दाउन्ने बजार है यो गाइस। दाउन्ने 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 भन्ने चाहिँ यो हो है केटा, दाउन्ने ओरिजिनल। धुले धुले धुले। ल दुम्कीबासमा है हामी, दुम्कीबाससम्म चाहिँ दाउन्नेबाट बाटो एकदम बिग्रेको छ क्या। दुम्कीबासको यो भाँचेको पुलसम्म है। सिजी सिमेन्ट इन्डस्ट्री यता लेखेर सिमेन्टहरू यतातिर, होङ्सी सिमेन्ट, शिवम सिमेन्ट, के के सिमेन्टहरू। ल यो पुलसम्म चाहिँ बाटो खतम छ होइन। अब यहाँबाट यतातिर चाहिँ राम्रो छ है बाटो। ल गाइस हामी मध्यबिन्दुमा आइयो है, पूर्व पश्चिम नेपालको चाहिँ पूर्व पश्चिमको ठ्याक्क बिच बिन्दु यो चाहिँ है, मध्यबिन्दु भनेको मध्यबिन्दु बजार है। नेपालको पूर्वदेखि पश्चिमसम्मको डिस्टेन्सको ठ्याक्क मिड पोइन्ट हो यो चाहिँ, मध्य पश्चिम के अरे मध्यबिन्दु, सेन्टर पोइन्ट भन्छ, सेन्टर पोइन्ट। भ्युज भाइ। ल गाइस हामी आइयो है यहाँ। ठाउँको नाम चाहिँ पत्ता नै, ठाउँको नाम चाहिँ पत्ता नै। ल गाइस हामी चाहिँ आइयो है यहाँ सिजी टेम्पल हो यो चाहिँ, सिजी टेम्पल। यता सिजी टेम्पल छ भनेपछि यतापट्टि सिजी इन्डस्ट्रियल पार्क भनेको चाहिँ यहाँ बियरहरू, चाउचाउ, वाइवाई चाउचाउ, फ्रुटी स्रुटी होइन, के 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 अब के जे जे बनाउने बनाउने नि होइन। देवचुली है यो चाहिँ। गैँडाकोट नवलपुर। ल हामी फाइनली गाइस नवलपुर क्रस गरेर नारायणी नदीमा आइसक्यो है त। ल ए नारायणी नदी पुल भरतपुर। आज माघे सङ्क्रान्ति है, पुरा मेला लाएर चाहिँ यहाँ त। ल नवलपुर जिल्ला भ्रमण गर्नुभएकोमा धन्यवाद, thank you. ल हेर यहाँ आज यतातिर मेला लाएर चाहिँ ल हेर हेर यहाँ मान्छे। यता मेला लाएर चाहिँ आज है नवलपुरमा। पारिपट्टि चाहिँ चितवन भयो, यतापट्टि नवलपुर भयो है। काठमाडौँबाट कति कलाकारहरू आछन्। हामी चितवन आइसक्यो है। नारायण नदीको पुल यस्तो छ है, यहाँ नयाँ सिग्नेचर ब्रिज बन्दैछ यो चाहिँ होइन। पारिपट्टि नवलपुर महोत्सव रहेछ आज, ऊ मजाले पिङ सिङ यताउता सब छ है। यतापट्टि चाहिँ नारायण नदी किनारको ऊ भइहाल्यो होइन, भरतपुर एरिया। ल हामी नारायण चोकमा आइयो है त। अब हामी यहाँबाट चाहिँ काठमाडौँ लाग्यो है, सिधै यता लेफ्ट सिधै गयो भनेपछि हेटौँडा गइन्छ भनेपछि होइन, हामी चाहिँ लाग्यो काठमाडौँतिर है। अब मुगलिन 36 किलोमिटर, अनि मुगलिनबाट काठमाडौँ चाहिँ 100 किलोमिटर, 136 झन्डै 140 किलोमिटर छ है। अझ 2:30 बजे ठ्याक्कै 2:30 बजे, 2:30। आज माघे सङ्क्रान्ति मेला भएर एकदम भिड छ कि यहाँ, मेन ठाउँ हो नि त यो। पोखरा 136, गोर्खा 66, बेसी सहर 102, काठमाडौँ 138 किलोमिटर है। 138 किलोमिटर देवघाट चोकबाट है, आँपटारी चोकबाट। मुगलिन 36 किलोमिटर, 26 किलोमिटर है। जुगेडी भन्ने ठाउँ रहेछ यो चाहिँ, जुगेडी खोला पुल। ल सिमलताल यो है, यहाँबाट बगाएको यही नदीले त्यही पलतिर पो रहेछ नजिकै। ल सिमलताल यही हो है। फेरि हेमैबाट खसालेको दुईवटा गाडी होइन, नाइट गाडी फेरि यहाँ खसालेको, यहाँबाट बगाएर उहाँ पर लगेर रहेछ त्यहाँ। एउटा गाडी त त्यहीँ भेटियो, त्यहीँ उत्खनन गर्दैछन् त्यो नेपाल आर्मी पुलिसहरूले गर्दा। त्रिशुली यस्तो छ यहाँ है। गाइस बाटो हेर्नु, बाटो मुगलिन नारायणघाट बाटो बवाल छ नि बवाल। 36 किलोमिटर जेस 40 मिनटमा, 50 मिनटमा त मिनिमम क्रस हुन्छ। वाह खतरा खतरा बाटो। होइट। ल हामी मुगलिन बजारमा आइयो है त, मुगलिनै बजार। ल हाम्रो यो लेफ्टबाट गयो भने पोखरा पोखरा पोखरा, अनि हाम्रो राइट साइडबाट गयो भने काठमाडौँ, नेपालको राजधानी काठमाडौँ। ल यस फाइनल्ली हामी पृथ्वी राजमार्गमा आइसक्यौँ है त। कुरिङटार मनोकामना माथि जाने है, केबल कारको सब स्टेसन यहाँ छ है, डाउन स्टेसन कुरिङटार मनोकामना माता, जय मनोकामना माता। हामीले यतैबाट दर्शन गरेर हामी अगाडि बढ्यो है त। माहौल माहौल यो पृथ्वी राजमार्ग पिच रोड हो कि यो अफ रोड हो कि के हो यार, बुझिनँ मैले, बुझाइदियो कसैले। यस्तो अफ रोड छ कि अब मुगलिन क्रस गरेपछि त सकियो, रोडै यस्तै होला सबै। इन्डियाको राइडरहरू है केटा, ए 2 4 5 जना पुरा फुल लोडेड सहित आइरहने यहाँ। ल सही हो सही हो सही हो, ए पुरा राइडरहरू।
Yes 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 yes. ल गाइस कृष्ण भिर हो यो, कृष्ण भिरमा जाम भोल भयो नि सोल्टने हँसी बोलेर भन्ने गीत थियो क्या त्यति बेला। मिलन लामालाई मैले चिनेको यो गीतबाट है गाइस। ल गाइस मलेखु आइयो है हामी। वाउ के हो हरियो हरियो ड्रेस लाएर हिँड्ने खान त, के सर्वे गर्न आएछन् कि हो बाटो फराकिलो बनाउनलाई इन्जिनियरहरू। ल फिसको चित्र पनि छ है मलेखुमा, माछा मिठो मलेखुमा सब त्रिशुलीका माछा ल हेर्नुहोस् यहाँ कस्ता छन् माछा। ल त्रिशुली 44, काठमाडौँ 64, कोदरी 183, जिरी 246। ओहो ओहो ओ गजुरी। गाइस आज त रात पऱ्यो त यार, 5:30 बज्यो है, अझ गल्छी आएन। झन्डै 3 घन्टा लाग्छ काठमाडौँ पुग्नलाई यार। ल गाइस हामी गाई गल्छी आयो, गल्छी GALCI चाहिँ गल्छी गल्छी गल्छी। आच अब यहाँबाट काठमाडौँमा मिनिमम पनि 2 घन्टा लाग्छ होइन, बाटो खतम छ नि त। हाम्रो लेफ्टबाट चाहिँ आइच रसुवातिर जान्छ है बाटो। यस यहाँबाट यस्तो छ है, हामी चाहिँ सिधै लाग्यो काठमाडौँतिर। काठमाडौँ 2 आवर्स लाग्छ अझै, 5:30, 7:30, 8:30। गाइज साँझ पर्यो झमकै, ए मन परेको मायालु किन हो गमकै। है है महादेव बेसी है। ल महादेव बेसीमा यस्तो रातिमा बाइकमा हिँड्दाखेरि चाहिँ सही त सही नै हो, तर लाइट के गाडीको लाइटले गर्दाखेरि अगाडि पुरै झमक्कै लाइट बालेर आएको हुन्छ गाडीले है। र महादेव बेसी रातिमा यस्तो देखिन्छ है भ्युज। गाइस हेरौँ है, नाइट बसले यसरी बालेर आउँछ यी होइन, काकरभित्र जाने गाडी रहेछ नाइट गाडीहरू। अनि कहाँ देखिन्छ त अनि बाटो, यत्रो चकिलो बालेर आएको हुन्छ। ल गाइस नौबिसे है, यहाँबाट पृथ्वी हाइवे फिनिस। ऊ अर्को गाडी आयो कराउँदै कराउँदै, अगाडि जानु पाउनुहोस् भा हो। ल अब हामी त्रिभुवन राजपथ सुरु गरियो है। पृथ्वी राजमार्ग यहाँसम्म मात्रै हो क्या, नौबिसेसम्म मात्रै हो होइन। ल झ्याप्ले खोला, झ्याप्ले खोला, नागढुङ्गा सुरुङ मार्ग रे, खोल्नु छैन सुरुङ मार्ग सुरुङ मार्ग भनेर भट्टाएको कति वर्ष भइसक्यो। यहाँ खोलिदिने हो भने त 10 मिनटमा सर बलम्बो पुगिहालिन्थ्यो नि त नागढुङ्गा, खोल्नु छैन होइन। चमक झमक चाहिँ छ है यहाँ फेरि छन त, पहिला चाहिँ सुनसान हुन्थ्यो। ल गाइस धादिङ सकियो है, जिल्ला प्रहरी परिसर काठमाडौँ स्वागत रे सीमा क्षेत्र है। ल यो ठ्याक्कै झ्याप्ले खोला है, यहाँ पहिला यहाँ 4-5वटा बस पुरिरहेको थियो नि त्यही ठाउँमा है, त्यो ठाउँबाट काठमाडौँ सुरु हुँदो रहेछ ठ्याक्कै। ल अफिसियल्ली काठमाडौँ इन्टर गरिदियो है त। लास्टै रात पऱ्यो यार। ल गाइस हामी थानकोटतिर है, फाइनली थानकोटमा इन्ट्री भयो, इन्ट्री झलमल्लै रहेछ काठमाडौँको सहर। बहुत जाडो छ रे। नाइट गाडी त अझ हिँड्दै खान त यार, भनेपछि कति बजीसम्म नि छुट्ने रहेछन् र यिनी। कलङ्की है कलङ्की गाइस। ल कस्तो देखिन्छ, झिलिमिली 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 है यति। ल गाइस कलङ्की है, कस्तो देखिन्छ रातिमा सब गाडीहरू, आमामा सेतो र रातो बत्तीहरू। हेलो गाइज, ल गाइज फाइनली हामी गोङ्गबु आइयो है त। गोसे मल, गोङ्गबु बस पार्क, यो चाहिँ विष्णुमती पुल। ल see you guys next vlog है त, नेक्स्ट डे नेक्स्ट भ्लग।